त्यो त रोक्ने काम त यो स्वतन्त्र पार्टीको सरकारको हो नि। यी स्वतन्त्र पार्टीका समर्थक सांसदहरू किन यो बुझेका छैन? ठाउँको त्यो राइडरसँग पनि मोबाइल पक्कै छ, किनभने त्यो नभइकन पठाओ चल्दैन।
छ।
त्यो पुलिस कारवाही गर्ने पुलिससँग पनि मोबाइल पक्कै छ, हो कि होइन?
छ।
उसले तुरन्तै काउन्टर चेक गर्न सक्थ्यो नि, यो त कमन सेन्सको कुरा हो नि। आफ्नो हाकिमलाई फोन गर्न सक्थ्यो, त्यो राइडर भाइले फोन गरेर मेरो आमा बिरामी छ भनेर प्रमाण दिन सक्थ्यो। त्यतिसम्म पनि धैर्यता भएन। यो चिज सच्याउनुपर्छ। अस्ति तपाईँहरूले विरोध गर्नुभयो, त्यो सही गर्नुभयो। अब तपाईँहरूले चुप लाग्नुभयो भने यो गलत हुन्छ, यो गलत हुन्छ।
यति बेला मृतकमाथि नै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको आक्रोश देखियो। जहाँ पाए त्यहीँ लगेर मोटरसाइकल पार्किङ गर्ने, हुन त त्यो फेरि राजधानी विभागकै पार्किङ क्षेत्रमा राखिएको थियो भन्ने प्रत्यक्षदर्शीहरूको तर्क छ। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले के पनि भन्दैछन् भने जहाँ पाए त्यहीँ मोटरसाइकल राख्ने अनि प्रहरीले हुइलक गरिदियो भनेर आत्मदाह गर्ने, त्यही मान्छे खराब हो, सरकार चाहिँ ठिक हो भन्ने तर्क पनि गरिरहेछन्।
होइन, मान्छे त मऱ्यो नि, होइन?
मर्यो, अहिले मर्ने अवस्थामा छ, मरिसकेको अवस्था छैन।
नमरेको होइन, त्यही त, नमरेको भए या आफूलाई आत्मदाह नगरेको भए उनको तर्क ठिक हुन्थ्यो, हो कि होइन? मान्छे मऱ्यो नि, त्यो त रोक्ने काम त यो स्वतन्त्र पार्टीको सरकारको हो नि। यी स्वतन्त्र पार्टीका समर्थक सांसदहरू किन यो बुझेका छैनन्? अब जिम्मेवारीमा छौ तिमीहरू, तिमीहरूले सरकारको गल्ती देखाउनुपर्छ, आफ्नो नेताको गल्ती देखाउनुपर्छ। तिमीहरूले नेताको गल्ती ढाकछोप गर्यौ भने तिमीहरूको पनि हस्र
हजुर।
नतिजा चाहिँ ओलीकै नतिजा हुन्छ, प्रचण्डकै नतिजा हुन्छ, शेरबहादुरकै नतिजा हुन्छ। तिमीहरूको सरकारले कम्तीमा पनि अब उपरान्त काठमाडौँमा मात्रै होइन, जहाँ पनि यस्तो चिज रोक्ने एउटा मेकानिजम तयार गर। कम्तीमा पनि अहिले सबैको हातमा मोबाइल छ, मोबाइलले त तुरन्तै कन्ट्याक्ट हुन्छ। 1 मिनट या 5 मिनट पर्खेर कारवाही गरेको भए के बिग्रिन्थ्यो? मेरो भनाइ त्यो, यी भाइहरू तपाईँहरू,
पीडित युवाले अथवा भनौँ जो अहिले घाइते भएर अस्पतालमा छन्, उनले आफूबाट गल्ती भएको भए पनि उनले माफी मागेको र निकै लामो समयसँग प्रहरीसँग सवाल जवाब गर्दा पनि प्रहरीले उनलाई क्षमा नदिएपछि उनले आत्महत्या गरे भन्ने प्रत्यक्षदर्शीको आरोप छ।
मैले अघि भने नि, पहिलो गल्ती जसले पनि माफ गर्छ, जहाँ पनि माफ हुन्छ, स्पष्टीकरण दिएपछि माफ हुन्छ।
हजुर।
बालेनलाई जान दियो नि त त्यतिखेर उनको श्रीमतीलाई लिएर, हो कि होइन? गाडीलाई त will lock त गरेन नि।
गरेन। दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्दैछौँ र संवादको निम्ति मेरो साथमा अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ राजनीतिक विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुशासनको एजेन्डा बोकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको नयाँ सरकार छ। हिजो भर्खरै मात्र पठाओ राइड गर्दै गरेका पठाओ राइडर गणेश नेपाली, जसलाई चाहिँ सरकारको ज्यादतीका कारण नगरपालिकाका प्रहरीले मोटरसाइकलमा व्हील लक गरिदिएको भन्दै उनले आत्मदाह गरे। उनीहरूले जीवन र मृत्युसँग लडिरहेका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ बुवा अहिले हजुरले?
मैले तपाईँहरूको जेनेरेसनमा एउटा चिजको कमी देखेको छु क्या भाइहरूकोमा। हामी त जेनेरेसन चेन्ज गरेको हो नि त, हामीले त नेक्स्ट जेनेरेसन, यङ जेनेरेसनलाई सत्ता हस्तान्तरण गरेको हो अघि।
हजुर। ज्यू।
तपाईँहरूमा विवेक प्रयोग गर्ने त्यो चलन रहेनछ युवा पुस्तामा।
युवा पुस्तामा।
तपाईँहरू हडबडमा जे पनि गर्ने, मलाई जे पनि आउँछ भन्ने अलिकता सोचेर विवेक प्रयोग गर्यो भने यस्ता कुरा हुँदैन थिए। अब नेतृत्व वर्गले नै विवेक प्रयोग नगरेपछि सिपाही र अरू पुलिसहरू कर्मचारीले विवेक प्रयोग गर्दैन, नेतृत्वले नै बाटो
अब पठाउ गरेर आमाको उपचारको औषधिको जोहो गर्न हिँडेको केटोको मोटरसाइकल लक गरिदियो, त्यही आक्रोशमा अथवा फ्रस्ट्रेसनमा हुनपर्छ। त्रिपुरेश्वरको पासपोर्ट कार्यालयको राजधानी विभागको अगाडि उभिएर उनले आत्मदाहको प्रयास गरे।
त्यही त म भन्दैछु त, एउटा त्यो, अर्को मानवता तपाईँहरूमा कमी देखियो।
हजुर।
किनभनेदेखि अहिलेको होइन, युवा पुस्तामा होइन, अहिले त युवा पुस्ताले सरकार चलाएको छ नि त, हामी त त्यो सोचेर परिवर्तन गरेको हो नि।
सरकारमा कि जनतामा, युवा पुस्तामा? हजुर।
मानवता हुनु पर्यो, किनभने अहिलेको यो पुस्ता र हाम्रो देशको राजनीतिमा समाजको चाहिँ अवस्था कस्तो छ भने परिवारसँग बस्ने वातावरण नै छैन।
हजुर।
कि तपाईँ विदेश जानुपर्छ कमाउन, कि आफ्नो घर छोडेर अहिले कुना काप्चामा घर हुन्छ, सहरमा नआइकन तपाईँ कमाउन सक्नुहुन्न। त त्यो तपाईँको चाहिँ लगाव छैन क्या।
हजुर।
त्यो लगाव जब पारिवारिक लगाव हुँदैन, तपाईँको मानवताको कमी हुन्छ। यो दुईटा चिज तपाईँहरूले ध्यान दिनुपर्छ यङ जेनेरेसनले।
भनेपछि अहिले बालेन्द्र शाह नेतृत्वको सरकार जुन युवाहरूको सरकार भनिन्छ, अब यो सरकार विशेष गरी युवा पुस्ताको सरकारमा चाहिँ जनताप्रति जवाफदेहिता र मानवता देखिएन त्यसो भए अहिले।
देखिएन होइन, त्यो विवेक देखिएन क्या। जनतापट्टि नभन्नु, कुनैपट्टि पनि विवेक युज गर्नुपर्छ। पहिले विवेक, पहिले बुद्धि युज गर्नु। त्यो पुलिसहरूले सरकारको ठाडो आदेश मान्नुको बदलामा त्यो भाइले के गरेको थियो, के को लागि उसले चाहिँ त्यो तोड्नु पर्यो नियम, त्यो सोचेको भए पनि एउटा चिज हुन्थ्यो नि। फर्स्ट टाइम हो भने उसको सायद त त्यो के अरे लाइसेन्समा कुनै उ दिने गरेको छ, के अरे जतिपल्ट अफेन्ड गर्यो होइन, फर्स्ट अफेन्डर सेकेन्ड अफेन्डर, त्यो हेरेर पनि गर्नुपर्छ। यो मानवता हो। हामीहरूसँग ट्राफिक रुलको ज्ञान पढे लेखेका मान्छेसँग छैन।
हजुर।
पढे लेखेका अहिलेको प्रधानमन्त्रीले आफ्नो सुत्केरी श्रीमतीलाई सरकारी गाडीमा हाँक्दाखेरि पुलिसले रोक्दाखेरि के अरे सिंहदरबार जलाइदिन्छु भनेर त्यतिखेर भनेको कुराले युवाको आक्रोश त्यहाँ देखिन्छ।
सिंहदरबार जलाउँछु भन्ने धम्की दिए।
उहाँले श्रीमतीलाई डेलिभरी गराउनको लागि जसरी पनि लानु थियो, उहाँले सरकारी गाडी थियो त्यही लानुभयो।
हो।
त्यस बेलाको पुलिसले पनि त्यो चिज बुझेन होला होइन, उसमा पनि मानवता भएन, विवेक भएन। यो चिज आफूलाई परेको चिजमा यो सरकारले जब यो अचकाली जरिमाना लगायो, त्यो जरिमाना लगाउनु गलत थियो। किनभने हामीसँग सिभिक सेन्स र ट्राफिक रुलको बानी को पालना गर्ने बानी छैन। मै कति ठाउँमा होइन खाली देखेपछि जेब्रा क्रसिङ म पर्खिन्न, मै पर्खिन्न हो कि, किनभने जेब्रा क्रसिङ 20 मिटर पर हुन्छ या 30 मिटर पर हुन्छ, खाली देखेपछि सट्ट जान्छ हो कि होइन।
हजुर। हजुर।
त त्यो रोक्ने, त्यो सिकाउने बानी हुनुपर्छ। फेरि मै विदेश गएँ भने म स्ट्रिक्टली त्यसलाई फलो गर्छु, किनभने त्यहाँ सबैले फलो गरिराखेको हुन्छ। अहिले काठबाट आउने जो साधारण जनता छन्, तल्लो तहका जनता छन्, उनीहरूलाई सहरको त्यसमाथि पनि मेट्रोपोलिटन हो नि, महानगरपालिका हो नि, त्यसको रुल कसरी थाहा हुन्छ?
हजुर।
त्यो त सिकाउनु पर्छ नि, गभर्मेन्टको कर्तव्य त्यो हो। यो कर सँगसँगै मैले बिजुलीमा लगाएको कर, के अरे प्राइभेट हस्पिटलमा लगाएको कर र शिक्षामा प्राइभेट स्कुलमा लगाएको कर, यो तिनटै विकास विरोधी हो क्या।
हजुर।
र यो चिज गर्नु हुँदैन भन्ने मैले भनेको थिएँ। अब यो सरकारले यसलाई सिरियसली लिएर अर्को यस्तो घटना नघटोस् भनेर आफूलाई सच्याउनु पर्यो।
जस्तो कि बुवा, आजभन्दा 3-4 वर्ष अगाडि इलामका प्रेम आचार्य भन्ने एकजना युवा यिनै यस्तै सामान्य विषयलाई लिएर संसद भवन बानेश्वर अगाडि आत्मदाह गरी उनको मृत्यु भयो। त्यति बेला रवि लामिछानेले पनि, बालेन्द्र शाहले पनि तत्कालीन सरकारमाथि खरो आक्रोश पोख्नु भएको थियो। अहिले संयोगले बालेन्द्र शाह नै प्रधानमन्त्री छन्, रवि लामिछाने अब सत्ता सम्बद्ध दलका प्रमुख छन्। त्यही अवस्थामा एकजना युवा आत्मदाह गर्न बाध्य भए, कमाउन हिँडेका युवा।
अब यसको दोष कसलाई जाने? अब सरसर्ती हेर्दै गर्दा सत्ता परिवर्तन भयो, अनुहार परिवर्तन भयो, तर प्रवृत्ति परिवर्तन भएनछ कि, जनतालाई आशा जगाउने काम हुन सकेनछ कि भन्ने प्रश्न उठेको छ। यसबारेमा के छ तपाईँको धारणा?
अहिले मेरो रविलाई र बालेन भाइलाई मेरो सल्लाह के हो भने, विपक्षमा भएर क्रिटिसाइज गर्न सजिलो छ, तपाईँले क्रिटिसाइज गरेपछि पुग्यो, विरोध गरेपछि पुग्यो, तर सरकारमा आइसकेपछि, सत्तामा आइसकेपछि आफ्नो पालममा त्यस्तो गल्ती भयो भने सबैले सबै ठाउँ त पुग्न त सक्दैन नि, प्रधानमन्त्री पनि पुग्न सक्नुहुन्न, हाम्रो रवि भाइ पनि पुग्न सक्नुहुन्न, त्यो हामी एक्सेप्ट गर्छौँ।
हजुर। हो।
तर घटेपछि तपाईँहरूकामा पनि कमजोरी रहेछ, त्यो कमजोरी हटाउनको लागि के गर्छु भन्ने कुरा अहिले सरकारको तर्फबाट एउटा स्पष्टीकरण आउनु पर्थ्यो, सरकारको तर्फबाट।
हजुर। सरकारको तर्फबाट।
अब उपरान्त यस्तो हुँदैन भन्ने कुरा।
यति बेला दोष हजुर
एकछिनलाई भनौँ न, त्यो भाइसँग त्यो पठाओको त्यो राइडरसँग पनि मोबाइल पक्कै छ, किनभने त्यो नभइकन पठाओ चल्दैन।
छ।
त्यो पुलिस कारवाही गर्ने पुलिससँग पनि मोबाइल पक्कै छ, हो कि होइन?
छ।
उसले तुरन्तै काउन्टर चेक गर्न सक्थ्यो नि, यो त कमन सेन्सको कुरा हो नि। आफ्नो हाकिमलाई फोन गर्न सक्थ्यो, त्यो राइडर भाइले फोन गरेर मेरो आमा बिरामी छ भनेर प्रमाण दिन सक्थ्यो। त्यतिसम्म पनि धैर्यता भएन। यो चिज सच्याउनुपर्छ। अस्ति तपाईँहरूले विरोध गर्नुभयो, त्यो सही गर्नुभयो। अब तपाईँहरूले चुप लाग्नुभयो भने यो गलत हुन्छ, यो गलत हुन्छ।
यति बेला मृतकमाथि नै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको आक्रोश देखियो, जहाँ पाए त्यहीँ लगेर मोटरसाइकल पार्किङ गर्ने। हुन त त्यो फेरि राजधानी विभागकै पार्किङ क्षेत्रमा राखिएको थियो भन्ने प्रत्यक्षदर्शीहरूको तर्क छ। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले के पनि भन्दैछन् भने जहाँ पाए त्यहीँ मोटरसाइकल राख्ने अनि प्रहरीले हुइलक गरिदियो भनेर आत्मदाह गर्ने, त्यही मान्छे खराब हो, सरकार चाहिँ ठिक हो भन्ने तर्क पनि गरिरहेछन्।
होइन, मान्छे त मऱ्यो नि, होइन?
मर्यो, अहिले मर्ने अवस्थामा छ, मरिसकेको अवस्था छैन।
नमरेको होइन, त्यही त, नमरेको भए या आफूलाई आत्मदाह नगरेको भए उनको तर्क ठिक हुन्थ्यो, हो कि होइन? मान्छे मऱ्यो नि, त्यो त रोक्ने काम त यो स्वतन्त्र पार्टीको सरकारको हो नि। यी स्वतन्त्र पार्टीका समर्थक सांसदहरू किन यो बुझेका छैनन्? अब जिम्मेवारीमा छौ तिमीहरू, तिमीहरूले सरकारको गल्ती देखाउनुपर्छ, आफ्नो नेताको गल्ती देखाउनुपर्छ। तिमीहरूले नेताको गल्ती ढाकछोप गर्यौ भने तिमीहरूको पनि हस्र
हजुर।
नतिजा चाहिँ ओलीकै नतिजा हुन्छ, प्रचण्डकै नतिजा हुन्छ, शेरबहादुरकै नतिजा हुन्छ। तिमीहरूले सरकारले, तिमीहरूको सरकारले कम्तीमा पनि अब उपरान्त काठमाडौँमा मात्रै होइन, जहाँ पनि यस्तो चिज रोक्ने एउटा मेकानिजम तयार गर। कम्तीमा पनि अहिले सबैको हातमा मोबाइल छ, मोबाइलले त तुरन्तै कन्ट्याक्ट हुन्छ। 1 मिनट या 5 मिनट पर्खेर कारवाही गरेको भए के बिग्रिन्थ्यो? मेरो भनाइ त्यो। यी भाइहरू, तपाईँहरू,
पीडित युवाले अथवा भनौँ जो अहिले घाइते भएर अस्पतालमा छन्, उनले आफूबाट गल्ती भएको भए पनि उनले माफी मागेको र निकै लामो समयसँग प्रहरीसँग सवाल जवाब गर्दा पनि प्रहरीले उनलाई क्षमा नदिएपछि उनले आत्महत्या गरे भन्ने प्रत्यक्षदर्शीको आरोप छ।
मैले अघि भने नि, पहिलो गल्ती जसले पनि माफ गर्छ, जहाँ पनि माफ हुन्छ, स्पष्टीकरण दिएपछि माफ हुन्छ।
हजुर।
बालेनलाई जान दियो नि त त्यतिखेर उनको श्रीमतीलाई लिएर, हो कि होइन? गाडीलाई त will lock त गरेन नि, त्यो त धैर्यता त हुनु पर्यो।
गरेन।
यी भाइहरूलाई मैले अघि भनिहालेँ नि, यिनीहरूमा धैर्यता छैन, विवेक युज गर्दैनन्, बुद्धि युज गर्दैनन्, मानवता यिनीहरूमा देखिएन। यो चिज तपाईँहरूले जति छिटो आफूमा ल्याउनुहुन्छ, मानव संवेदनशीलता र विवेक
हजुर। यदि रास्वपाको सरकार सफल हो भने, हुने हो भने अब उनीहरूले मानवता आफ्नो हृदयमा राख्न जरुरी छ।
राख्नु पर्यो नि। त्यो भाइले, त्यो राइडरले त्यो पेट्रोल झिक्यो त मोटरसाइकलबाटै झिक्यो होला, हो कि होइन?
हो।
त्यसले आफ्नो जिउबाट छर्दाखेरि त्यो मान्छे त वरिपरि थियो होला, पुलिस थियो होला।
आरोप के पनि छ भने उनले पेट्रोल झिकेर शरीरमा आगो लगाएर उनी भुइँमा नलोडुन्जेलसम्म नजिकै भएका प्रहरी र महानगर प्रहरीले मोटरसाइकल झिक्दै गाडीमा हाल्ने काम गरिरहे, उनलाई रोक्ने उनलाई बचाउने प्रयास गरेनन् भन्ने छ।
अनि
घाइते भएकोलाई पनि हिँडाउँदै अस्पताल लगियो भन्ने आरोप पनि छ।
त्यही चिज म
अस्पताल लगेर पनि 2 घन्टा उपचार सुरु गरिएन भन्ने आरोप पनि छ।
होइन, यो सबै चिजले के हो भने यो 21st सेन्चुरीको युग हो यो। अहिले यो 21st सेन्चुरीको टेक्नोलोजी र टेक्नोलोजी युज गरेर आएको सरकार हो यो।
हो,
21st सेन्चुरीको टेक्नोलोजी युज गर्ने सरकार हो। उनीहरूले मोटरसाइकल लोड गर्ने गाडीलाई रोकेर त्यो मान्छेलाई, त्यो भाइलाई हस्पिटल लानुपर्ने हो कि होइन?
पक्कै पनि हो, तर त्यो गरेन प्रहरीले भन्ने प्रत्यक्षदर्शीको त्रिपुरेश्वरका व्यवसायीको आरोप छ।
पुलिस सँगसँगै जानुपर्ने हो कि होइन? त्यही त पुलिस जानुपर्ने हो कि होइन? पुलिसले गएर त्यहाँ उसलाई इमर्जेन्सीमा भर्ना गराउनु पर्ने हो कि होइन? त्यो त पुलिसको काम हो। पुलिस भनेको सरकार, सरकारको काम भने बालेनले जिम्मा लिनुपर्छ।
सरकार।
यस चिजमा जिम्मा लिनुपर्छ भनेको मतलब उसले राजीनामा गर्नुपर्छ भन्ने कुरा होइन कि अब आइन्दा यस्तो काम रोक्ने चाहिँ प्रायोरिटी हुनु पर्यो। उसको जुन अपराध छ त्यो चाहिँ सिद्ध भएपछि मात्रै कारवाही गर्नुहोस् भनेर त्यति भन्न सक्थ्यो नि त।
हजुर।
सबैसँग मोबाइल छ, अहिले कनेक्टिभिटी हात हातमा छ, एकैछिनमा हुन्छ। के हतार थियो त्यहाँ? र त्यो पेट्रोल झिकुन्जेलसम्म के हेरेर बस्यो, पेट्रोल झिकेर छरुन्जेलसम्म के हेरेर बस्यो, छरिसकेपछि आफ्नो जिउमा खनाउँदाखेरि त्यतिखेरै रोक्न सक्थ्यो। उसले लाइटर निकाल्थ्यो कि के निकाल्थ्यो, त्यो हात समात्न सक्थ्यो होइन? आफूले लगाएको लुगाले चाहिँ छोपेर आगो निभाउन सक्थ्यो। त्यो चिजको अब डाइरेक्सन आफ्नो कर्मचारीहरूलाई दिनु पर्यो यो सरकारले। मैले त्यो पो भने त बालेनको मैले राजीनामा मागेको होइन। यस्ता कुराहरू ठाउँ ठाउँमा हुन्छन् सबै, यसबाट हामीले अर्कोपल्ट नहोस् त्यो चाहिँ यिनीहरूले बुद्धि पुऱ्याउनु, त्यति मात्रै हो।
हजुर, अब हिजो भर्खरै मात्र एकै दिनमा एक त काठमाडौँमा एकजना युवाले सरकारप्रतिको उदासीनतालाई देखेर उनले आत्मदाह प्रयास गरे। कारण जेसुकै होस् तर सरकारप्रतिको उदासीनतै हो त्यो मृत्युको कारण भन्ने गरिन्छ। अनि हिजै बालेनकै आफ्नै प्रदेश, उनको गृह जिल्लासँगै जोडिएको जिल्ला रौतहटमा बालेन शाह विरुद्ध पुतला दहन भयो। अब यसले के देखाउँदैछ? अब सरकार असफल भयो भन्ने जनताले स्वीकारेका हुन्, जनताले बुझिसकेका हुन् कि सरकारलाई घेराबन्दी भएको हो, के हो सर? अब यसलाई कसरी बुझ्न सकिन्छ?
अब मैले सुनेअनुसार, न्युजमा आएअनुसार त्यो गाउँपालिकामा चाहिँ प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गरेर अनि जलायो हो कि होइन?
पठाएन सरकारले, बजेट फ्रिज भएर गयो, विकासका काम हुन सकेन।
त त्यो अब केन्द्रबाट पठाउँछ क्यारे।
हो,
अस्ति गृह मन्त्रालयले आफ्नो उपलब्धिमध्ये सबै ठाउँमा हामीले प्रशासकीय अधिकृत पठाइसक्यौँ भनेर त्यसलाई उपलब्धि मानेको थियो, हो कि होइन?
दाबी गरेको पनि हो।
त यो चिज आफ्नो कमजोरी बुझ्नु। अब यसलाई त्यो विद्रोह दबाउन गयो भने ठ्याक्कै ओलीको काण्ड हुन्छ, यो 23 गते भदौको जस्तो हुन्छ। ती भाइ बहिनीलाई 23 गते सडकमा आएका भाइ बहिनीलाई सिंहदरबार बोलाएर ल तिमीहरूको एप्स खोलिदिइसक्यौँ, अब तिमीहरूलाई के चाहिन्छ भनेर एउटा सुविधा थपिदिएको भए 24 गते हुन्थ्यो। त्यही गल्ती नगर्नु मेरो भनाइ त्यति मात्रै हो। तर अब बिस्तारी बिस्तारी त्यो प्रदेश, मधेस प्रदेशको मात्रै कुरा होइन, सबै ठाउँमा जनतालाई अप्ठ्यारो पर्न थाल्यो, बिस्तारी बिस्तारी असह्य हुँदै जान्छ क्या। त्यो राइडर भाइले आत्मदाह गर्नु भनेको अगाडि उसले फ्युचरै देखेन, हो कि होइन?
देखेन,
त्यस्तै छैन भन्ने उसले नदेखिकन आत्मदाह गर्दैन, आत्महत्या कसैले पनि गर्दैन।
अब म बाँच्नुको अर्थ छैन यहाँ भन्ने उनले देखे।
त्यस्तै यो पुतला दाह जुन चाहिँ हो मधेसमा गरेको हुनाले अरू ठाउँमा पनि यसलाई के अरे सम्बोधन गरेन, जुन कारणले त्यो भएको थियो त्यो सम्बोधन गरेन भने अरू असन्तुष्ट वर्गहरूले पनि यही चिज गर्छन्।
गर्छन्।
अनि त्यस बेला तपाईँहरूले समातेर गर्नुभयो भने 23 गतेकै जस्तो हुन्छ, 24 गते दोहोरिन्छ भदौमा। किन यो गल्ती गर्दै हुनुहुन्छ?
हजुर,
जुन बाटो तपाईँहरू आउनुभयो त्यो बाटो तपाईँहरूले अर्कोलाई नदिनुहोस्, फेरि विद्रोह गर्ने बाटो नदिनुहोस्।
त्यसको लागि तपाईँहरूले जबरजस्ती गरेर हुँदैन, तपाईँले सन्तुष्ट पार्नुपर्छ जनतालाई।
अहिले सरकारप्रति एक किसिमको असन्तुष्टि त बढेछ होइन? त्यसो भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले हिजो यहाँसम्म कि बालेन्द्र शाहकै सिपाही हो हजुर मलाई भोट दिनुहोस् भन्दै भोट मागेका राजुनाथ पाण्डेले पनि सरकारले जनताको कुरा सुनेन, हाम्रै कुरा सरकारले सुन्दैन भने जनताको कुरा कसरी सुन्छ भनेर आवाज उठाउनु भयो।
छ नि।
कतिले जनताले यति बेला रुँदै मलाई औषधि होइन सिटामोल चाहिएको छैन, मलदेऊ खेती गर्न पाइएन, भोकै बस्न पर्ने अवस्था भयो भनेर रोए भन्ने कुराहरू सांसदहरूले गुनासो गरिराखेका छन्। तर सरकार त्रिनिन्द्रामा छ। अब के हुन्छ, कसरी अगाडि बढ्छ? रासोपाभित्रै सरकारप्रति, बालेन्द्र शाहप्रति एक किसिमको असन्तुष्टि बढ्दो देखियो अहिले, कसरी हुन्छ, अब के हुन्छ यसमा?
आजको पेपरमा हेडलाइन न्युज थियो, मलाई लाग्छ कान्तिपुरमा हो क्या अरे, होइन, सरकारले मल दिन सकेन भनेर थियो र आफूले जोगाड गरेर भारतबाट किनेर ल्याएको मल रोकिदियो भनिदियो।
हजुर, ओके,
आफूले दिन नसकेपछि त मान्छेले आफ्नो व्यक्तिगत प्रयासले ल्याउँछ भने त्यो त छोडिदिनुपर्छ नि।
हो, पक्कै पनि आफ्नो व्यवस्थापन गरेको, आफैले खोजेर ल्याएको त चलाउनु दिनुपर्ने
जब नाकाबन्दी, त्यही त, जब नाकाबन्दी भयो 72 सालमा, त्यस बेलामा गाडी घोडा बन्द हुने भयो, यातायात ठप्प हुने भयो, सामान नपाउने भयो, अनि सरकारकै तर्फबाट खोलिदियो के अरे बोर्डर नेपालपट्टि, उनीहरूले फ्री छोडिदियो, ल्याऊ भनेर सबै गए ल्याए।
हो।
कमसेकम 6 महिना टर्यो। यो चिज ओलीको कुरा बालेन भाइले पनि बुझेकै हुनुपर्छ, हो कि होइन? यहाँका नेताले बुझेकै हुनुपर्छ। अब पास्टबाट सिक्ने हो क्या, पास्टलाई दोहोऱ्याउने होइन। हामीहरूले सिक्नुहोस्, तपाईँहरूले अगाडि बढ्नुहोस्, हाम्रो भनाइ यस्ता चिजहरू बिस्तारै
भनेपछि मल व्यवस्थापन लगायत जनताको आधारभूत आवश्यकता पुरा गर्ने बाटोमा पुरानाहरूबाट सिक्न पर्यो, यिनीहरूको ढङ्ग पुगेन होइन अहिले।
त्यो दोहोऱ्याउनु भएन। ल तपाईँ दिन सक्नुहुन्न ले भन्नुहोस्, त्यो चामल धान जुन उम्रिन्छ त्यो त नेपालकै हो नि त, हो कि होइन?
पक्कै पनि।
त्यसले त कसैलाई अपराध गरेर त्यो मल लिएर आउँदाखेरि अर्कोलाई नोक्सान होइन, देशलाई फाइदा भएको छ। धान त फल्यो, त्यतापट्टि हेर्नुपर्छ।
फल्यो।
अघि यहाँको सोचाइ नै गलत छ क्या।
अनि सरकारको अकड जुन छ नि एक किसिमको, यो के को लागि हुनसक्छ? आफ्नो उत्पादन छैन, खोजेर ल्याउन पनि दिँदैन, आफूले दिन पनि सक्दैन, यो किन हो यो किसिमको घमण्ड, यो किसिमको अक्कडपन चाहिँ किन हुन सक्छ सरकारको अहिले?
हेर्नुहोस्, यो भालुको कनपट समातेको छ यी भाइहरूले। अघि भालु त समातिहाले, भालु भनेको यो देशका समस्या, आर्थिक समस्या छ, सामाजिक समस्या छ, क्षेत्रीय समस्या छ, जातिगत समस्या छ, हाम्रो उत्पादन छैन, रोजगारीको समस्या छ, आम्दानीको समस्या छ, महँगाईको समस्या छ, अभावको समस्या छ।
हजुर।
यो समस्या भनेको त्यो भालु हो। अब तपाईँले भालुको कनपट त समात्नुभयो 24 गते, समातेर भालुलाई त कन्ट्रोल त गर्नुभयो। त्यसपछि गएर चुनाव आयो, चुनाव आइसकेपछि 2/3 पनि दियो, यो भालुलाई चाहिँ सिद्ध्याउ भनेको। अब तपाईँ भालुलाई चाहिँ 24 गते भदौ सिद्ध्याउनु भएन, सिद्धिएको भालुलाई फेरि जिम्दाउनु भयो, अनि त्यो अहिले हात गल्न थालेको छ यिनीहरूको, हो कि होइन? अब यिनीहरूले यो समस्यालाई फेस गर्नु पर्यो। अब भालुलाई बाट भाग्यो भनेदेखि त त्यही भालुले खान्छ नि त, समस्याले खान्छ। समस्यालाई फेस गरेन भने समस्याले लखेट्छ क्या। यो कसरी यो अभाव दूर गर्ने? मैले त जुन दिन खाडी युद्ध भयो त्यही दिन सुशीला, त्यतिखेर सुशीला प्रधानमन्त्री थिइन् नि त, त्यही दिन सुशीलालाई मेरो कार्यक्रमबाट मकामा आउने तपाईँहरू भाइ जस्ता मिडिया पर्सनहरू माध्यमबाट मैले सिधै मोदीसँग कुरा गर्नु प्राइम मिनिस्टरसँग ठाडै, किनभने भारतबाट नै हाम्रो डिजल, मोबिल, पेट्रोल, हवाई इन्धन, मट्टीतेल सबै भारतबाट आउँछ र भारतसँग G2G गरेर मल गर्नुहोस्, मलको इन्तजाम गर्नुहोस्, नभए तपाईँहरूलाई यसपालिको सिजनमा मल तपाईँहरूले पाउनुहुन्न, तपाईँहरू किन्न सक्नुहुन्न, त्यस्तो महँगो हुन्छ भनेर मैले त्यतिखेरै भनेको।
हो, हजुर।
त्यसपछि सुशीलाजीले नगरेपछि मोदीले के अरे रविलाई र बालेनलाई व्यक्तिगत रूपले फोन गरेर बधाई दिँदाखेरि कनेक्सन त, सम्पर्क त कायम गरेको थियो नि। अब तपाईँहरू फोन गर्नुहोस् मोदीजीलाई, किनभने तपाईँहरू नै हो अब शासन चलाउने भने अहिले नै गरेर एउटा डेलिगेसन पठाएर, सुशीलाजीले गरिनन्, तपाईँहरू पठाएर यो सल्भ गर्नुहोस्, नभए यो भालुको कन्भर्टले तपाईँलाई खान्छ, यो
रासोपालाई सिद्ध्याउँछ, जनताका गुनासो र आक्रोशले
सिद्ध्याउँछ भन्ने समस्याले होइन। त्यो समस्या नभएको भए, जनतालाई अप्ठ्यारो नपरेको भए जनताले 24 गते त आफ्नो ज्यान माया मारेको हो नि।
हो नि। अब भनेपछि जनताप्रति यो जुन अनुदार सरकार देखिँदैछ, अहिलेको सरकार जवाबदेही भएन, जनताको समस्याहरू बुझेन भन्ने जुन छ, त्यसले अब हिजो ओलीलाई जस्तै गरी ब्याकफायर भएर अब बालेन र रविलाई पनि सिद्धिने अवस्था अथवा सिद्ध्याउने अवस्था जनताले बनाउँछन्।
तपाईँ एउटा कुरा भन्नुहोस् त, स्टेबल मानसिक स्थिति, स्थिर मानसिक स्थिति भएको मान्छेलाई यो समस्या थाहा छैन होला, ओलीलाई थाहा थिएन होला कि भोलि यो आन्दोलन भड्कियो, मैले 21 जनाको ज्यान लिइसकेपछि अब मैले तुरुन्तै आफ्नो कोर्स करेक्सन गर्नुपर्छ भनेर उनलाई थाहा थिएन। उनले दबाउँछु भने। अहिले यो सरकार पनि के छ भने हामीले यो विशाल जनताको समर्थन पाएको छौँ, विशाल भोट पाएको छौँ, यो 2/3 हाम्रो सङ्ख्या छ, हामीले जे भन्छौँ त्यही हुन्छ भनेर जुन यिनीहरूले लगाएको छ र मनपरी यिनीहरूले ट्याक्स लगाएको छ, जनतालाई असर परिसक्यो नि। यो 75 लाख बचतकर्ताले पैसा पाउँदैन, त्यो क्लियर भइसकेको छ। हामीले त बाटो देखाएको थियो नि। अहिले भर्खर एउटा ऋणी मौकामा आउनु भएको थियो, सहकारीको ऋणी। मैले भने अब सरकारले के गर्ला पर्खिनुहोस्, कुनै दिन मेरो 1-2 दिनमा म स्वर्णिम अर्थमन्त्रीसँग भेट्ने प्रयास गर्दैछु, यो राखिदिन्छु। यिनीहरूको त धरोटी छ, त्यो भाइको घर धितो छ काठमाडौँको, त्यो त सुन जस्तै हो नि त, हो कि होइन?
हो।
19-20 गरे त बिक्छ नि, त्यो पैसा कहाँ जान्छ? उसले लिएको बराबर त्यस्तै अरूले जसले जसले धितो राखेर लिएको छ त्यसको बराबर पैसा राष्ट्र ब्याङ्कमा भएको सञ्चितबाट ऋण लिएर त्यो ब्याज, राष्ट्र ब्याङ्कको ब्याज ती ऋणीलाई बोकाइदिएदेखि 20% ब्याज त तिर्नु परेन नि। अनि सहुलियत दिएर टाइम दिएर तिर, किस्ता सानो बनाइदिनु, 1 लाखको छ भने 50,000 गरिदिनु, उनीहरूसँगै सल्लाह गरेर गर्नु नि, किनभने उसलाई पनि घर त उसले माया मार्दैन, उसको सहयोग लिएर पैसा उठाउने गरेर तपाईँ उसको चाहिँ पानी र बिजुली काटेर चाहिँ म पैसा वसुल गर्छु भने उही के अरे मोटरसाइकलको व्हिल लक गरेको जस्तो त्यो गर्नुभयो भनेदेखि त अर्को 14 लाखले जो विद्रोह गर्छ नि।
अब त्यसो
बुद्धि लगाउनुहोस् भनेको क्या, मान्छेको अकल बढी या भैँस भन्छ क्या, भैँसी ठुलो कि दिमाग ठुलो भनेपछि दिमाग ठुलो नि। यही दिमागले नभएदेखि आज बालेन त्यहाँ पुग्थे, तपाईँलाई यो टेक्नोलोजी थाहा हुन्थ्यो? तपाईँसँग दिमाग नलगाएको भए तपाईँ अहिले कतै गिट्टी कोटेको हुन्थ्यो होला, यो क्यामेरा बोकेर चाहिँ हिँड्नु हुने छैन नि। दिमाग त छ नि, तपाईँ यसमा चाहिँ दिमाग लगाउने, क्यामेरा चलाउनमा चाहिँ, अरू चिजमा चाहिँ बल लगाउने त त्यो त कुरा मिल्दैन नि अहिलेको जमानामा।
मिल्दैन।
अब अहिलेको जुग यस्तो भइसक्यो भाइ कि मान्छेलाई साँच्चै भन्नुहुन्छ भने फाइटर प्लेनमा पाइलट चाहिँदैन, किन सबै मिसाइल र ड्रोन अब युज हुन थाल्यो। अबको 10 वर्षपछि तपाईँलाई चाहिँ एआई सिस्टम यो टेक्नोलोजीले गरिदिँदाखेरि अहिले माइक्रोसफ्टले 4800 आफ्नै कर्मचारीलाई बिदा गर्यो भनेपछि अब म्यानुअल भन्दा पनि बौद्धिक चिजमा चाहिँ हामी सक्षम हुनु पर्यो भनेर त्यो जुग जब आउँदैछ भने तपाईँहरूको दिमाग युज गर्यो भने यही दिमागभित्र तपाईँले सल्युसन पाउनु।
अब जनताहरू सरकारबाट निराश छन् तपाईँले भन्नुभयो। अब यति बेला चर्चित व्यक्ति नेपालको समाजसेवी कलाकार भन्न स्थापित भएका सीताराम कटेल धुर्मुस, जसले आफ्नो बलबुत्तामा जनताको पैसाले राष्ट्रिय गौरवको आयोजना चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछु भनेर उनी हिँडे। उनी विगत वर्षौँदेखि अब म मर्न बाध्य भएँ, ऋण छ, मैले बनाउन पुरा गर्न सकिनँ विविध कारणले, सरकारले टेकओभर गरोस् भन्यो, भरतपुर महानगरपालिकाले टेकओभर पनि गर्यो, तर अहिले जुन ऋण छ त्यो ऋण तिर्न नसकेर उनी मर्न बाध्य भएका छन्। सरकारले त्यसको अपनत्व लिदियोस् भनेर उनी रोइकराई गरिरहेका छन्। अहिलेको सरकारले पनि उनलाई नजरअन्दाज गर्यो भन्दै उनले केही दिन अगाडि सामाजिक सञ्जालमा आएर अब म आत्महत्या गर्न बाध्य भएँ, मर्न बाध्य भएँ भनेर उहाँ रुँदै बोल्नु भएको छ। के भन्नुहुन्छ, यो नयाँ सरकारले पनि अब यो राष्ट्रिय गौरवको आयोजना गर्ने समाजसेवीहरूको आवाज किन सुनेन, धुर्मुसको आवाज किन सुनेन होला अहिले?
अब यो बडा म धुर्मुसमा चाहिँ म त्यति इन्भल्भ किन हुन चाहन्न भने उनले के सोचेर गरेका थिए
जनताको पैसाबाट रङ्गशाला बनाउन सकिन्छ, सरकार उदासीन बन्यो, हामी व्यक्तिको तहबाट गरेर देखाइदिन्छौँ भन्ने तहमा उहाँ जानुभयो।
होइन। अब हेर्नुहोस्, म नेपालको विकास कम्तीमा पनि जनताको आर्थिक स्थिति उचाल्नको लागि
हजुर।
एउटा मिनिमम खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो केन्द्रीय सरकार र प्रान्तीय सरकार बिना पनि सम्भव छ भन्ने मान्छे हुँ। तर म के भन्छु भने म यो सरकार बिना कसरी सम्भव छ भने लोकल इकाइ, हाम्रा जुन स्थानीय इकाइहरू छन् होइन, सरकार तिनीहरू पनि त सरकार हो नि, त आम मान्छे त त्यहाँ बस्छ नि त।
बस्छन्।
हाम्रो आम सम्पत्ति पनि ती नै छ, राष्ट्रिय सम्पत्ति, जग्गा भन्नुहोस्, जङ्गल भन्नुहोस्, पानी भन्नुहोस्, जडीबुटी भन्नुहोस्, ढुङ्गा बालुवा जे छ त्यो गाउँमै छ, ल्यान्डमा छ होइन, सिंहदरबारमा त छैन नि।
हो, छैन।
आखिर त्यसैको उपयोग त हो नि। त्यो लोकल इलेक्टेड बडी र त्यहाँको जनता मिल्यो भनेदेखि सम्भव छ भन्ने मान्छे म हुँ। अब होइन, अब उनले कसरी भने त्यो म जान्दिनँ।
धुर्मुसले पनि त्यही भने जनताको स्तर, तर अहिले पनि मर्न बाध्य भए, सरकारले उनको जिम्मेवारी लिन चाहेन भन्छ,
अब त्यो होइन, अब त्यो एकपल्ट भरतपुर नगरपालिकाले टेक ओभर गरेको हो होइन, स्वामित्व लिएको छ भने अहिले सरकारले त्यो उनको एमओयु अध्ययन गर्नु के रहेछ कुरा अहिलेको सरकारले बुझ्नु पर्यो नि।
स्वामित्व लियो।
मलाई लाग्छ यिनलाई बोलाएको हुनुपर्छ, अमेरिका थिए क्यारे होइन, अब के उपचार थियो अब त्यो त्यतापट्टि नजाऊ, तर अमेरिकामा थिए, अमेरिकामा बसुन्जेलसम्म नेपाल कोही पनि आउँदैन, किनभने 80 लाख खर्च गरेर मेक्सिको बाटो भएर जाने, जङ्गल भएर जाने नेपाली हो नि हामी त, हो कि होइन?
हो, छोरीको उपचारको लागि अमेरिका थिए। हो।
उनलाई मलाई के लाग्छ भने यही स्वतन्त्र पार्टीका नेताहरूबाट नै ल आऊ यसमा हामी मिलाउँछौँ भनेर आएको होला। उनले जो सही अथोरिटी हो, चाहे मन्त्री होस्, चाहे अर्थमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, त्यहाँ भेट पाएको छैन होला। त्यसको चाहिँ उनलाई फ्रस्ट्रेसन होला, त्यसको फ्रस्ट्रेसन होला।
त्यो अघि हामीले कुरा गरेको गणेश परियार जस्तै भोलि धुर्मुसले पनि, सीताराम कटेलले पनि आत्मदाह गरिदियो भने अथवा आत्महत्या गर्यो भने अब त्यसको जिम्मेवार उनी स्वयं हुन् कि सरकार हुन् त? अब उनी त म मर्न बाध्य भएँ भन्न उनको परिवार निकै लामो समयदेखि रोइकराई गरिराखेको अवस्था छ।
होइन, त्यो के अरे यहाँ आत्मदाह गर्ने र धुर्मुसमा फरक छ हो कि। त्यो भाइलाई पराजुली भाइ होइन कि परियार भाइ होइन, त्यो भाइ सिस्टमको शिकार भएको हो है, धुर्मुस त सिस्टमको शिकार त होइन,
परियार, गणेश परियार कानुनले गरेर सरकारले दिन पर्ने पैसा रोकियो उनको। अब भरतपुर महानगरपालिकाले स्वामित्व हस्तान्तरण गर्यो, तर धुर्मुसलाई त्यो ऋण तिर्नको निम्ति पैसा दिन नमिल्ने भयो, त्यसकारण उनी मर्न बाध्य भए भन्ने छ, कानुन नै बाधक भएको कारण।
त्यो भन्न मिल्दैन नि त। सरकारलाई सोधेर या कुनै कानुनको आधार समातेरै गरेको होला नि त। जस्तो त्यो परियार भाइको के भयो भने उनले ब्याङ्कसँग लोन लिए, मैले सुनेको।
हो, जग्गा धितो राखेर मोटरसाइकल किनेका थिए पठाउ गर्नको निम्ति, बिरामी आमाको उपचार जुटाउनको निम्ति।
उनले होइन जेसुकै गरून् होइन, लोन लिएर आफ्नो व्यवसाय चलाएको थियो।
हजुर, हो।
जहाँ जहाँ उनले आफ्नो प्रोडक्टहरू दिए होइन, आफ्नो सामानहरू दिए, त्यहाँबाट पैसा पाएनन् भन्ने पनि छ। त्यसमा के अरे यो भाटभटेनीबाट पनि पैसा पाएन
त्यो पहिले प्रेम परिवार के प्रेम आचार्यको कुरा हो
होइन, त्यो म भन्दैछु नि त, त्यो चिजको त्यो सिस्टमको दुरुपयोग हो। किनभने भाटभटेनीमाथि कारवाही गर्न सक्ने त्यस बेला सरकारको औकात थिएन, हो कि होइन?
थिएन।
तर यो त सिस्टमबाट उनले पैसा चलाएको होइन, उनले त्यहाँबाट उठाएर गर्ने भनेको थियो। यिनले आफ्नो औकातभन्दा बेसी टोके, हो कि होइन? अब गएर त्यो अड्क्यो, किनभने त्यो चबाउन सकेनन् उनले, हो कि होइन? अब त्यो भएको हुनाले त्यो त कसैको सिस्टमभित्र त पसेको होइन।
होइन।
अब त्यसमा उनले, मलाई के लाग्छ भने उनलाई बोलाएको हुनुपर्छ। यहाँ बोलाइसकेपछि उनले बालेनसँग भेटेर या अर्थमन्त्रीसँग भेटेर जसले कुरा गराउँछु भनेको थियो उसले कुरा गराउन सकेन र उनको सल्भ गर्न सकेन। आफै कि त आफै म बालेनलाई भेट्छु र बालेनलाई चिनेको छु, स्वर्णिमलाई चिनेको छु र म यसलाई सल्टाउँछु भनेर आएको हो भनेदेखि त्यसको फ्रस्ट्रेसन होला। नभए त उनी यहाँ छोडेर त अमेरिका गइसकेका थिए त। उनको विषयमा म त त्यो सोच्दै थिएँ, तर यसलाई मेरो फाइनल कुरा नसम्झिनु दर्शकहरूले। म न धुर्मुसलाई चिन्छु, न मैले त्यो कसरी सुरु भयो, किन सुरु भयो, के को लागि सुरु भयो, त्यो मलाई थाहा छैन।
हजुर,
त्यो चाहिँ मलाई थाहा छैन। त्यस कारणले मेरो एउटा व्यक्तिगत राय मात्रै हो यो।
अब हामीले निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ श्याम बुवा। यो निकै महत्त्वपूर्ण समयको लागि यहाँले समय जुन दिनुभयो यो कुराकानीको लागि, यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद बुवा।
धन्यवाद।